Welcome छ आजको मेरो भ्लगमा सबैजनालाई स्वागत छ। तपाईँहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ कि हुनुहुन्न? म चाहिँ एकदम ठिकठाक छु। मौसमको कुरा गर्नुपर्दा घाम लागिसक्यो हाम्रोतिर चाहिँ 9 बजेर कति 20-25 मिनट गयो होला सायद। अनि म चाहिँ आज जाँदैछु कहाँ गाइस, म चाहिँ आज होइन काँक्रो टिप्न जाँदैछु। हाम्रो घरमा काँक्रो फलिसक्यो, आउनु म तपाईँहरूलाई देखाउँछु। हेर्नु गाइस, हेर्नु त्यहाँ, हातले देखाउनु हुँदैन भन्छ हेर्नु। म यहीँबाट टिप्ने कोसिस गर्दैछु होइन गाइस, दुईवटा छ त्यहाँ, केही हालेको छैन, म यहाँ चुटाउने कोसिस गर्दैछु। यस गाइस, खतरा यार गाइस, खतरा त के खतरा हुनु। यहाँ हेर्नु, यहाँ पवालै पवाल भइसकेपछि सब बिग्रिसक्यो जस्तो लाग्यो मलाई त। ल यस्तो हुन्छ, पखाल्न जाउँ न आउनु। छ एउटा काँक्रो, त्यहाँ अर्को पनि छ गाइस, अरू सानो सानो नाइटो हो कि के भन्दो रहेछ खोइ, हाम्रो भाषाबाट पेदे भन्छ, पेदेलाई नाइटै हो गाइस। यहाँ छ एउटा। सर्लक्क पखाल्छ होइन, सर्लक्क यसरी अलिकति हात पनि लाउनु पऱ्यो। सर्लक्क पखालिदिए। ल हेर्नु, हेर्दा यस्तो राम्रो छ होइन, तर यतातिर यहाँ पवाल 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 रहेछ, बिग्रिसक्यो के हो खै कुन्नि। ल अबि यहाँ त निचुक्क रहेछ गाइस। अब काट्छु ल गाइस, यो कस्तो रहेछ, यो चाहिँ फाल्छु यो। हेर्नु त यहाँ यस्तो भइसकेको छ, यो घाउ भएपछि चाहिँ बिग्रियो भनेर चाहिँ थाहा पाउनुपर्छ है गाइस। खै भित्रभित्र आइसक्यो, यसलाई काटेर फाल्नुपर्छ। यति त खान मिलिहाल्छ नि होइन। यो चाहिँ गाइस खान्छु ल गाइस। यहाँ डल्ले खोर्सानी र नुन भएको भए कति दामी हुन्छ है। तर पनि दामी छ, रसिलो, अर्ग्यानिक। खानु भए आउनु होला सबैजना हाम्रो घरमा। गुगल म्याप हेर्दै अहिलेको जमानामा दुःख छैन हेर्नु। Bye bye, bye bye.